नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत विक्रम सम्वत 2081 साल असोज 30 गते गोरखापत्रमा समावेश गरिएका वस्तुगत एवं विषयगत सामग्रीको बारेमा चर्चा गर्नेछौँ। र आज यस भिडियो अन्तर्गत रहेर विशेषतया हामीले वस्तु वैकल्पिक यानि कि वस्तुगत प्रश्नको मात्र चर्चा गर्नेछौँ साथीहरू। ल त साथीहरू, ढिला नगरी लागौँ अब विषयवस्तुतिर। प्रश्न नम्बर 1, चिकित्सातर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? अमेरिकी वैज्ञानिक भिक्टर इम्ब्रोस र म्यारी रम्बकन माइक्रो आरएनए आविष्कार र अनुवांशिक प्रणालीको नियमनमा त्यसको भूमिकाका लागि पाएका हुन्। भौतिकशास्त्रतर्फ जोन जे हपिल्ड अमेरिका र जेफ्री हिन्टन ब्रिटिस क्यान्डेलीले पाएका हुन्। आर्टिफिसियल न्युरल नेटवर्क मार्फत मेसिन लर्निङलाई सक्षम बनाउन आधारभूत खोज तथा आविष्कारका लागि पाएका हुन्। र रसायनतर्फ डेभिड बेकर अमेरिका र कम्प्युटेसनल प्रोटिन डिजाइनका लागि उनले पाएका हुन् भने अर्का उनका साथी जोन एम जम्पर अमेरिका, त्यसै गरी डेमिस हासाबिस बेलायतले पाएका हुन्। त्यस्तै गरी उनले प्रोटिनको टेक्स्चर प्रोडिक्सन गरे बापत पाएका हुन्। साहित्यतर्फ हाङकाङले पाएका हुन्, दक्षिण कोरिया। त्यसै गरी ऐतिहासिक सङ्घातको सामना गर्ने र मानव जीवनको कोमलता दर्शाउने काव्यात्मक गद्यका लागि उनले पाएका हुन्। शान्तितर्फ निहन हिडक्यानो जापानी संस्थाले पाएको हो, जसले विश्वलाई आणविक हतियार मुक्त बनाउन गरेको प्रयास एवं आफ्नो साक्षात अनुभवका माध्यमबाट परमाणु हतियार पुनः कहिले प्रयोग गर्नु हुँदैन भन्ने सन्देश दिए बापत पाएको हो भने अर्थशास्त्रतर्फ डारोन एसिमोग्लु, साइमन जोन्सन र जेम्स ए रोबिन्सले पाएका हुन्। संस्था कसरी निर्माण हुन्छ र तिनीहरूकोले समृद्धिमा कसरी प्रभाव पार्छ भन्ने अध्ययन गरे बापत सो पुरस्कार उनीहरूले पाएका हुन्। र प्रश्न नम्बर 2, नेपालको संविधानको इतिहासमा वर्तमान संविधान कतिौँ संविधान हो? सातौँ। नेपालको हालसम्म जारी भएका संविधान पहिलो चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 लागू मिति जसको विक्रम सम्वत 2005 वैशाख 1, अन्तरिम शासन विधान 2007 लागू मिति 2007 चैत्र 28। त्यसै गरी त्यसपछि नेपाल अधिराज्यको संविधान 2015 लागू मिति 2015 फागुन 1, नेपालको संविधान 2019 लागू मिति 2019 पुस 1। त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2047 लागू मिति 2047 कार्तिक 23। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 लागू मिति 2063 माघ 1 र नेपालको संविधान 2072 जसको लागू मिति 2072 असोज 3। यो विशेषतया साथीहरू नेपालको अन्तरिम संविधान 2063 थाहा पाइराख्नु होला, जसको लागू मिति 2063 माघ 1 रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3, नवौँ संस्करणको महिला T20 विश्वकप कहिले र कहाँ तय भएको हो? सन् 2024 अक्टोबर 3 देखि 20 दुबईमा भएको थियो साथीहरू। सन् 2024 अक्टोबर 3 देखि 20 दुबईमा। त्यस्तै गरी महिला T20 विश्वकप सन् 2009 देखि इङ्ल्यान्डबाट सुरु भएको हो भने पुरुष T20 विश्वकप 2007 देखि दक्षिण अफ्रिकाबाट सुरु भएको, यो थाहा पाइराख्नु होला। T20 पुरुष चाहिँ 2007, त्यसको 2 वर्षपछि महिला T20 विश्वकप 2009, तर 2007 चाहिँ दक्षिण अफ्रिकाबाट सुरु भएको हो भने 2009 महिला T20 विश्वकप इङ्ल्यान्डबाट सुरुवात भएको हो भन्ने कुरा ध्यान दिनु होला। त्यसै गरी प्रश्न नम्बर 4, नेपालको बिजुली बङ्गलादेश निर्यात गर्ने सम्बन्धमा नेपाल, भारत र बङ्गलादेश बीच बहुप्रतीक्षित ऐतिहासिक त्रिपक्षीय सम्झौतामा हस्ताक्षर कहिले भयो? विक्रम सम्वत 2081 असोज 17 गते। यो डेट चाहिँ थाहा पाइराख्नु होला साथीहरू, विशेष इम्पोर्टेन्ट हुनसक्छ। नेपालको बिजुली बङ्गलादेश निर्यात गर्ने सम्बन्धमा नेपाल, भारत, बङ्गलादेश बीच बहुप्रतीक्षित ऐतिहासिक त्रिपक्षीय सम्झौतामा हस्ताक्षर कहिले भएको हो? विक्रम सम्वत 2081 असोज 17 र यो असोज 17 काठमाडौँमै, राजधानी काठमाडौँमै भएको हो साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 5, अभ्यास क्याम्ब्रियन गस्ती 2024मा स्वर्ण पदक प्राप्त गर्न सफल सैन्य टोली कुन देशको हो? नेपाल। अभ्यास क्याम्ब्रियन गस्ती 2024मा स्वर्ण पदक प्राप्त गर्न सफल सैन्य टोली कुन देशको हो?
नेपाल। त्यस्तै गरी प्रश्न नम्बर 6, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुङ शेर्पा, दोलखा। त्यस्तै गरी प्रश्न नम्बर 7, बियोन्ड बेजिङ समिति बीबीसी नेपालद्वारा बेजिङ प्लस 30 राष्ट्रिय महिला सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत 2081 साउन 32 गते ललितपुरमा। बियोन्ड बेजिङ समिति बीबीसी नेपालद्वारा बेजिङ प्लस 30 राष्ट्रिय महिला सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत 2081 साउन 32 ललितपुर। त्यस्तै गरी प्रश्न नम्बर 7, सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा को नियुक्त भएका छन्? प्रकाश मान सिंह राउत, प्रकाश मान सिंह राउत, प्रकाश मान सिंह राउत भएका छन्। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशका रूपमा राउतले कार्यभार सम्हाल्नु भएको हो। विक्रम सम्वत 2081 असोज 20 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयता शपथ लिँदै उहाँको पद बहाली गर्नुभएको हो र राउतले 2082 चैत 18 सम्म न्यायालयको नेतृत्व सम्हाल्नु हुने भएको छ। प्रश्न नम्बर 9, विक्रम सम्वत 2081 असोजसम्म साक्षर घोषित जिल्लाको सङ्ख्या कति पुगेको छ? 65 पुगेको छ साथीहरू। साक्षर 65औं जिल्ला भनेर मुगु रहेको छ र विक्रम सम्वत 2081 असोज 7 गते मुगु साक्षर जिल्ला घोषित भएको हो। पहिलो साक्षर जिल्ला घोषित जिल्ला भनेको सिन्धुपाल्चोक 2071 असार 2। त्यस्तै गरी 95% भन्दा बढी जनसङ्ख्या साक्षर भएमा साक्षर जिल्ला घोषणा गर्न सकिने व्यवस्था रहेको छ। सर्वप्रथम साक्षर घोषित प्रदेश बागमती प्रदेश 2078 असोज 11 गते। त्यसै गरी दोस्रो गण्डकी 2078 असोज 24 गते। त्यसै गरी तपाईँको तेस्रो कोशी 2079 भदौ 23 गते। यो चाहिँ थाहा पाइराख्नु होला साथीहरू, इम्पोर्टेन्ट छ। र त्यसै गरी प्रश्न नम्बर 10, नेपाल सरकारले आरोहणका लागि थप 57 जिल्ला खुल्ला, 57 हिमाल खुल्ला गर्ने निर्णय कहिले गर्यो? विक्रम सम्वत 2081 असोज 21 गते। प्रश्न नम्बर 11, सातौं संस्करणको महिला साफ च्याम्पियनको आयोजना मिति कुन हो? विक्रम सम्वत 2081 कार्तिक 1 देखि 14 गते काठमाडौँमा सातौं संस्करणको महिला साफ च्याम्पियनसिपको आयोजना मिति कुन हो? विक्रम सम्वत 2081 कार्तिक 1 देखि 14 गते र 14 गते फाइनल खेलिनेछ साथीहरू, भने सुरुवात 1 गतेदेखि। त्यस्तै गरी प्रश्न नम्बर 12, नेपाल र भियतनाम बीच व्यापार एवं लगानी प्रवर्धनका लागि नेपाल चेम्बर अफ कमर्स र भियतनाम नेपाल फ्रेन्डसिप एसोसिएसन बीच द्विपक्षीय लगानी अभिवृद्धि एवं व्यापार सहजीकरण गर्ने बारे समझदारी कहिले भएको हो? विक्रम सम्वत 2081 असोज 19 गते, सन् 2024 अक्टोबर 5 देखि, यो इङ्ग्लिस डेट चाहिँ साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 13, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति साथीहरू, इङ्ग्लिसमा भन्दा पोटेन्सियल एनर्जी। र प्रश्न नम्बर 14, अमेरिका स्थित Massachusetts Institute of Technology MIT विद्यालयमा कुन नेपाली मुलकी चेलीको सम्मानमा उनको नामबाट एक सूक्ष्म ग्रहको नामाकरण गरिएको हो? देबिना थापा। विज्ञान प्रविधिको क्षेत्रमा देबिना थापाले गरेको अनुसन्धान कार्यलाई सम्मान गर्दै विश्वविद्यालयले सूक्ष्म ग्रहको नाम देबिना थापा राख्ने निर्णय गरेको हो। प्रश्न 15, टाइम्स अफ अभियान केसँग सम्बन्धित छ? यौन हिंसा। टाइम अफ अभियान यौन हिंसा टाइम अफ अभियान केसँग सम्बन्धित छ? यौन हिंसा। हलिउड अभिनेत्री, लेखिका तथा निर्देशिकाद्वारा यौनजन्य हिंसा विरुद्ध लड्ने उद्देश्यका साथ यो अभियान सुरु भएको हो। र प्रश्न नम्बर 16, ICC T20 अलराउन्डरको शीर्ष 2 स्थानमा बनाउन सफल नेपाली क्रिकेटरको हुन्? दिपेन सिंह ऐरे। पहिलो चाहिँ इङ्ल्यान्डका लियाम लिभिङस्टोन रहेका छन्। र प्रश्न नम्बर 17, कोशी प्रदेशले कुन वर्षलाई कोशी पर्यटन वर्षका रूपमा घोषणा गर्यो? विक्रम सम्वत 2082। त्यसै गरी प्रश्न नम्बर 18, मिस हेरिटेज इन्टरनेसनल नेपाल 2024 को उपाधि जित्ने प्रतिभाको हुन्? Divya Patra. Miss Heritage International 2024 को उपाधि जित्ने प्रतिभाको हुन्? दिव्या पात्रा। त्यसै गरी मिसेस हेरिटेज इन्टरनेसनल नेपाल 2024 जित्ने सुन्दरी विभा बस्नेत हुन् भने Roshni Maharjan Mrs Earth Elite Nepal 2024 को घोषणा 2024 घोषित भएकी छिन्।
सरी साथीहरू, एकछिन डिस्टर्ब भयो तपाईँहरूलाई। त्यस्तै गरी नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? जय पृथ्वीबहादुर सिंहलाई। त्यस्तै गरी प्रश्न नम्बर 20, तमाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? सिरिङजङ्गा। तमाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? सिरिजङ्गा। पाटन दरबारलाई पहिले के नामले पनि चिनिन्थ्यो? मणिगल। त्यस्तै गरी ओजन तह पत्ता लगाउने व्यक्ति जेसी फार्मेन हुन् भने ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? सेरवुड रोल्यान्ड। त्यस्तै गरी प्रश्न नम्बर 23, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान रहेको छ? अर्थमन्त्री। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को रहने प्रावधान छ? अर्थमन्त्री। संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बाल विवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी गणतन्त्र। त्यस्तै गरी प्रश्न नम्बर 25, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषयहरूलाई बौद्धिक सम्पत्तिको रूपमा औद्योगिक व्यवसाय ऐन 2076ले इङ्कित गरेको छ साथीहरू। यस्तै गरी यसको प्रस्तुतकर्ता टङ्क केसी सर हुनुहुन्छ र तपाईँको साथीहरू यो असोज 30 गतेको गोरखापत्रमा समावेश गरिएको वस्तुगत सामग्री यति नै रहेको छ र विषयगत सामग्रीहरू साथीहरू अब हामीले अर्को भिडियोमा चर्चा गर्नेछौँ। विषयगतलाई पनि यही भिडियो मर्ज गर्दा धेरै लामो हुन जान्छ, त्यो लेन्थी हुन जान्छ साथीहरू, त्यही भएर वस्तुगत प्रश्न मात्र आज मैले यसमा समावेश गरेँ। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।